ॐ स्वस्ति न इन्द्रो
दर्शक महानुभावहरू, यति बेला तपाईले फ्रेममा देखिराख्नु भएका पण्डित बाजेलाई हामीले थाइल्यान्डको ब्याङ्कक सिटीमा भेटेका छौँ।
वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः।
र उहाँको जन्म कहाँ भएको थियो, उहाँ कसरी यस्तो देशमा पण्डित एउटा कर्मकाण्ड एउटा जजमानी गर्न पुग्नुभयो, उहाँको भित्री कथा के छ, उहाँसँग विशेष कुराकानी गर्नेछौँ।
यहाँनिर रोजगारकै विषयले आएको हो, कुनै कर्मकाण्ड गर्छु भनेर निधो गरेर आएको त होइन। तर पछि एक दुई साल यहाँनिर ब्याङ्ककमा पनि रोजगारहरू गरेर।
दर्शक महानुभावहरू, उहाँ चाहिँ म्यानमारमा जन्मिनु भएको नेपाली भाषी हुनुहुँदो रहेछ। उहाँ चाहिँ 2010 तिर रोजगारीको सिलसिलामा थाइल्यान्ड पुग्नु भएको, जजमानी गरेर आफ्नो दिनचर्या गुजारिराख्नु भएको छ। उहाँको नाम भने कुलदीप गुरागाई रहेको छ।
म कुलदीप गुरागाई, मेरो जन्म म्यानमार मिचिना आलुबारीमा जन्म भएको हो र म म्यानमारमै आफ्नो संस्कृत गुरुकुलमा पढाइ मेरो 2009 मा उत्तीर्ण भएको हो र नेपालको याद अवश्य आउँछ, नेपालको माया अवश्य छ।
दर्शक महानुभावहरू, उहाँले भन्नुहुन्छ नेपालको मलाई असाध्यै माया लाग्छ, भएको पनि छैन, देखेको पनि छैन, तर नेपाल भन्ने बित्तिकै आत्मादेखि नै सम्मान जागेर आउँछ। नेपालीले जता गए पनि राम्रो गरिदिएको भए हुन्थ्यो भन्ने मनमा लागिरहन्छ भन्ने उहाँले भनिराख्नु भएको छ।
पुर्खा त नेपाली हो नि हैन?
हजुर,
नेपालको याद चाहिँ कतिको आउँछ गुरु?
नेपाल त म गएको छैन है, र नेपालको याद भने आफ्नो पितृको ठाउँ हो। हाम्रा पिताजी पनि नेपालमै जन्मिनु भएको हो र नेपालको याद त आउँछ, किन नआउने। भाग्य र समयले साथ दिएछ भने नेपाल अवश्य आउनेछु, किन नलाग्नु, किन नलाग्नु।
जान मन लाग्छ कि लाग्दैन? लाग्छ है। नेपाल गयो भने चाहिँ कुन ठाउँ चाहिँ बढी घुम्थे जस्तो लाग्छ, के हेर्न मन छ?
दर्शक महानुभावहरू, उहाँको जन्म म्यानमारमा भए पनि उहाँको मन, उहाँको पिता पुर्खाको घर नेपाल रहेको हुनाले उहाँ भन्नुहुन्छ नेपालसँग मेरो छुट्टै अपनत्व रहेको छ। नेपाल भन्ने बित्तिकै मनमा छुट्टै सम्मान जागेर आउँछ। पिता पुर्खाको ठाउँ हो, म त जान पाएको छैन, यद्यपि नेपाल जाने ठुलो रहर रहेको छ भनेर उहाँले हामीसँगको कुराकानीमा भन्नुभएको छ।
म यहाँ ब्याङ्ककमा कर्मकाण्ड गर्दछु। भनौँ भने म त गुरु कर्मकाण्डीय 16 संस्कार गराउने म सानो भगवानको भक्त। जताततै हामी नेपाली छरिएर बसेका छौँ। नेपालका नेपालीहरू पनि धेरै जग्गामा छरिनु भएको छ र जहाँ जहाँ पनि हुनुहुन्छ आफ्नो नेपालीको अस्तित्व चाहिँ बचाएर राख्न अनिवार्य पर्दछ भन्ने मलाई त्यो एउटा सन्देश दिन मन लाग्दछ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
हो दर्शक महानुभावहरू, यति बेला हामी थाइल्यान्डको ब्याङ्कक सिटीमा रहेका छौँ। तपाईँले भर्खर मात्रै स्वस्ति वाचन गरेको देख्नुभयो। उहाँ चाहिँ यहाँका गुरु हुनुहुन्छ। थाइल्यान्डमा ब्याङ्ककमा चाहिँ उहाँ नेपाली भाषीहरूको चाहिँ एउटा पण्डित हुनुहुन्छ। उहाँसँग आज विशेष कुराकानी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, एकदमै महत्त्वपूर्ण भिडियो बनेको छ। कृपया कमेन्ट गर्नुहोला, गुरुको यो कुरा सुनिसकेपछि के लाग्छ कृपया प्रतिक्रिया जनाउनुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। लागौँ गुरुजीसँग कुराकानीतर्फ।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
हरिओम ओम।
हरि ओम तत्सत्। हरि ओम।
हो गुरुसँग आज हामी यो थाइल्यान्डमा छौँ।
हजुर,
थाइल्यान्डको यो ब्याङ्कक सिटीबाट एकदमै महत्त्वपूर्ण, एकदमै विशेष एक्सक्लुसिभ अन्तर्वार्ता गर्दैछौँ। सर्वप्रथम गुरुज्यूको परिचय बताइदिनुहोस् न।
म कुलदीप गुरागाई, म्यानमार मिचिनामा बसोबास गर्ने र हाल ब्याङ्कक भित्र पिँढी फाक 9 16 गल्लीमा बसोबास गर्दै आज यो हजुर राइट सञ्चारबाट आज यो वार्तालाप, यो हाम्रो सांस्कृतिक भनौँ आफ्नो मान्यता, यो नेपाली गोर्खालीको भनौँ भने म त गुरु कर्मकाण्डीय सोह्र संस्कार गराउने म सानो भगवानको भक्त अथवा सानो कर्मचारी भनौँ, आफ्नो सोह्र संस्कार गराउने कर्मकाण्डमा म यहाँ ब्याङ्ककमा कर्मकाण्ड गर्दछु।
अब गुरुजीले यो भेषमा, यो आवरणमा हामीले प्रस्तुत गराइसकेपछि उहाँ गुरु हो भनेर हामीले भनिराख्नु पर्दैन। यो कुरा तपाईँको भेष परिवेशले, तपाईँको कुरा गराइले व्यक्त गर्छ। र अब थाइल्यान्डको ब्याङ्कक सिटीमा गुरुजी कसरी जानुभयो, पण्डितजी कहाँबाट आउनुभयो भन्ने धेरैको कौतूहलता हुनसक्छ।
हजुर,
तपाईँ कहाँबाट यहाँ आउनुभयो, कसरी यहाँ तपाईँले जजमानी गरिराख्नु भएको छ, यहीँबाट सुरु गरौँ न। तपाईँको जन्म कुन ठाउँ भएको थियो?
मेरो जन्म म्यानमार मिचिना आलुबारीमा जन्म भएको हो र म म्यानमारमै आफ्नो संस्कृत गुरुकुलमा पढाइ मेरो 2009 मा उत्तीर्ण भएको हो र गुरु हुनुहुन्छ हाम्रा गुरुदेव महानन्द भट्टराईज्यूको कृपाले गर्दाखेरि उहाँकै शिष्य हुँ म। र 2010मा भने म यहाँ ब्याङ्ककमा आएर म सुरुमा यहाँनिर रोजगारकै विषयले आएको हो, कुनै कर्मकाण्ड गर्छु भनेर निदो गरेर आएको त होइन। तर पछि एक दुई साल यहाँनिर ब्याङ्ककमा पनि रोजगारहरू गरेर पछि यहाँका बासिन्दार नेपाली गोर्खाली जति पनि हुनुहुन्छ र उहाँहरूलाई कर्मकाण्डमा गुरुहरूको आवश्यकता अनुकूलले गर्दाखेरि मैले गर्नुपर्ने मेरो कर्तव्य त सही त म ब्राह्मण हो र म थोरै गुरुसँग पाठ पनि गुरुले पढाउनु पनि भएको थियो र पछि मैले मेरो ब्राह्मण भएर ब्रह्मकर्म नै गर्नुपर्दछ र आफ्नो सोह्र संस्कारभित्रमा परेका यावत कर्मकाण्डहरू, विवाह भयो, व्रतबन्ध भयो, जन्म संस्कारहरू भए, यी कुराहरू मैले यहाँनिर आएका नेपालदेखिबाट आएका र साथै म्यानमारदेखिबाट आएकाको कर्मकाण्डहरू सोह्र संस्कारहरू गराउँदै आएको छु। म कुनै भागवत व्याख्या गरेर म बसिहालेको छैन र आउने समयमा पनि कुनै अभ्यास गर्दैछु, पछि गएर कुनै त्यसमा सफलता प्राप्त भएछ भने त्यो पनि भविष्यमा गर्न प्रयास गर्दैछु।
सकिन्छ। अब जस्तो गुरुजीले भन्नुभयो अहिले चाहिँ म यो थाइल्यान्डको ब्याङ्ककमा बसेर चाहिँ यसरी एउटा जजमानी गरिरहेको छु भनेर।
हजुर
अब नेपालमा पनि हामीले, अब हामी त एउटा हिन्दू संस्कारमा जन्मेको मान्छे, हिन्दू परम्परा देख्दै हुर्किँदै यहाँसम्म आएको मान्छे।
हजुर
अब नेपालमा पनि, नेपाल भारतमा पनि अब हरेक कुराहरू तपाईँको न्वारानदेखि लिएर मृत्युसम्म धेरै कुराहरू, अब बिहा, व्रत, बन्द, चाडबाडमा हरेक कुराहरूमा चाहिँ अब बाहुनको, एउटा बाहुन बाजेको आवश्यकता पर्छ।
हजुर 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 आवश्यकता पर्दछ।
अब जस्तै अब थाइल्यान्ड जस्तो देशमा यहाँका नागरिकहरूले पनि बाहुनलाई बोलाउने गर्छन् कि, अनि तपाईँ चाहिँ नेपाली भाषीहरू जहाँ जहाँ छन्, जो जो नेपाली भाषीहरू छन्, हिन्दू धर्मावलम्बीहरू छन्, उहाँहरूले मात्रै बोलाउने हो गुरु, के हो खास गरी?
खासै भन्यो भने यहाँ बासिन्दा र थाईवासीले पनि यहाँ कर्मकाण्ड गर्ने गुरुहरूलाई पनि समय समयमा बोलाउने गरिएको छ र म पनि समय समयमा थाई बासिन्दाहरूको घरमा पनि आफ्नै देवी देवताहरूको पूजा कर्मकाण्डहरू गर्दै आएको पनि छु।
ए
र यहाँ धेरै थाई निवासीहरूले हिन्दूका गुरुहरूलाई बोलाएर गराउँथे भने आजकल यहाँ हामी बर्माका जो हामी गुरुहरू छौँ उहाँहरूलाई पनि समय समयमा बोलाएर कर्मकाण्डहरू पूजापाठहरू गरिँदैछ।
पूजापाठ गर्नु। हजुर। जस्तो गुरु अब यो थाइल्यान्डमा चाहिँ, ब्याङ्ककमा चाहिँ कस्तो मान्छेहरू, कुन धर्मावलम्बीहरू चाहिँ बढी छन् यहाँका स्थानीयहरू?
यहाँ स्थानीयहरू बुद्ध धर्ममा अलिक बढी छन् र यहाँ सबै किसिमका धर्महरू यहाँ सञ्चालित भइरहेका छन् र मान्यता छ सबै धर्मावलम्बीहरू आफ्नो आफ्नो धर्म कर्म, विशेष गरेर धर्म नै राम्रोलाई धर्म भनिन्छ र सो राम्रो गर्दै गर्नु यही नै म सबै धर्मलाई पनि मान्यता छ।
ए हजुर।
आफ्नो धर्म आफूले राम्रो पालन गर्नु नै मानव धर्म हो।
ओके। अब जस्तो यहाँ चाहिँ कति जति नेपाली भाषीहरू बसोबास गर्छन्, तपाईँका जजमानहरू कतिको छन्, कुन कुन देशबाट आएका छन् मान्छेहरू चाहिँ गुरु, नेपाली भाषीहरू चाहिँ?
मैले अघि पनि भने यहाँ नेपालबाट आएका नेपाली भाषीहरू पनि छन् र म्यानमारमा बसोबास गर्ने म्यानमारदेखिबाट यहाँ कामको तलासमा आएर कुनै कारणवश आफ्ना कर्मकाण्डहरू पनि जस्तै श्राद्धहरू भयो।
अब गुरुसँग धेरै कुराकानी गरियो, धेरै कुराहरूमा गुरुजीले अवगत गराउनु भयो। जस्तै अब हिन्दू धर्मावलम्बीहरूले अथवा जसले पनि कर्मकाण्डहरू गर्नुहुन्छ, संस्कृत पढ्नुहुन्छ, उहाँहरूले चाहिँ खास गरी अयोध्या जाने, वृन्दावन जाने, त्यहाँ गएर पढ्ने चलन पनि छ।
हजुर,
तपाईँले भन्नुभयो हामीले चाहिँ उतै हाम्रो कुन भट्टराई गुरुज्यूबाट चाहिँ हामीले लियौँ भनेर।
महानन्द भट्टराई
जस्तो अब यहाँ बसिसकेपछि तपाईँको चाहिँ अरू अरूले त अब विभिन्न काम गर्छन् होला, तपाईँले चाहिँ यसरी एउटा जजमानी गरेर चाहिँ खाना लाउन पुगिरहेको छ गुरु, के छ अवस्था?
जो खाना लाउन त विशेष गरिकन चराचुरुङ्गीले पनि पेट पालन गरिरहेको छ भन्ने मलाई लाग्दछ नि। ईश्वरको कृपा एक मुठी पेट पालन गर्नको लागि त भगवानको त्यो खोलेको ओखली भगवान्ले पुरै गर्नुहुन्छ। र विशेष गरिकन हामी मानवको धर्म चाहिँ के छ त भन्दाखेरि जो हाम्रो अब ब्राह्मण भएपछि ब्राह्मणको कर्म गर्नुपर्दछ नि। सोह्र संस्कार र आफ्नो धर्म संस्कृतिलाई नै जोगाइराख्नु नै हाम्रो गुरुले दिएको शिक्षा। गुरुले किन दिनुहुन्छ त भन्दाखेरि यिनै संस्कारहरू बचाउँछन् र आफ्नो धर्मको मार्गमा ठाउँ ठाउँ गएर आफ्ना धर्मको आचरण गरून् र धर्म सिकाउन् भन्ने मार्गहरू सिकाउन् भन्नको लागि नै हाम्रा गुरुहरूले हामीहरूलाई शिक्षाको अवगत गराउनु भएको हो भने त्यो गुरुको पनि मर्यादा पालन गर्न हामी शिष्यहरूको कर्तव्य हो। अनि अर्को कुरो हामी ब्राह्मण भएर ब्रह्मकर्म गर्नु गराइदिनु नै यही हो जस्तो मलाई अनुभव लाग्दछ।
हजुर।
र अर्को हामीहरूको पनि परिवार छ, हामीहरूको पनि अब धेरै विषयहरू हुन्छन् भन्ने कुराहरूमा चाहिँ लिएर आजसम्म म त्यतापट्टि लागिहालेको छैन र हाम्रो जति अगाडि गर्नुपर्ने कर्तव्यहरू छ र सत्मार्गले जतिसम्म लिएर जान्छ त्यतिसम्म हिँडौँ, गर्दै जाउँ भन्ने मलाई लाग्छ।
मैले सुनेको तपाईँले अफ the camera पनि भन्नुभयो, क्यामेराभन्दा पछाडि क्यामेरा रेकर्ड नभएको बेला पनि भन्नुभयो, हामीले कर्मकाण्ड त गर्छौँ नै, यो सँगसँगै यहाँ ठुल्ठुला मन्दिरहरू पनि छन्, त्यो मन्दिरमा धेरै चाडबाडहरू जस्तै महाशिवरात्रि, दसैँको बेला यस्तो यस्तो बेलामा पनि हामी पूजापाठ गर्छौँ, रुद्री लगाउँछौँ, यताउता भन्नुभयो।
हजुर हजुर।
त्यो चाहिँ कस्तो छ गुरु, त्यसको बारेमा पनि अलिकति जानकारी गराइदिनु न।
यो चाहिँ अब जस्तै अब अघि मैले भनेका मठ मन्दिरहरू, यहाँ त मठ मन्दिर त धेरै नै छन्। अब विशेष गरिकन यहाँ श्रीकोटमा पनि हाम्रो मन्दिर छ, त्रिनाथ देवालय मन्दिर, र साथै अहिले रामेन्द्र खुबोन 27 गल्लीभित्र ठुलो शिवालय शिवधाम र त्यहाँ हाम्रा श्रद्धालु भक्तजन हाम्रा कुमार थापाज्यूले 12 ज्योतिर्लिङ्ग र साथै शिव महापार्वतीको ठुलो मूर्तिको स्थापना गर्नुभएको छ।
ओके।
र यसमा भन्नुहुन्छ भने हालैमा पाठ पारायण र 18 महापुराणहरू गरियो बर्मादेखिबाट गुरुहरू बोलाएर। र यस्ता मठ मन्दिरहरू मा हामी स्नातकहरू वर्गहरू भएर समय समयमा नेपालदेखिबाट पनि गुरुहरूलाई बोलाएर र यहाँनिर प्रत्येक स्थान स्थानमा धर्मको प्रचार प्रसारहरू गर्दै हामी समय समयमा बर्मादेखिबाट पनि गुरुहरू बोलाउँदछौँ र साथै नेपालदेखिबाट पनि गुरुहरू बोलाएर हामीहरूले धर्म अभियानहरू चलाइरहेको छ।
हजुर। अब यो भिडियो हेरिसकेपछि नेपालीहरूले त हेर्नु नै हुन्छ, एकदमै गुरुको बारेमा व्याख्या गर्नुहोला, कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला होइन।
हजुर
र अब यहाँको थाई नेपालीहरू जो हुनुहुन्छ, जो जतिले पनि उहाँहरूलाई पनि अब एउटा गुरुको, एउटा बाहुनको, एउटा बाहुन बाजेको आवश्यकता पर्न सक्छ।
हजुर हजुर
अनि अब अहिले नचिनुन्जेलसम्म त को हो को हो, अब चिनिसकेपछि त तपाईँलाई पनि बोलाउन सक्यो नि त धेरै कामहरूमा।
हजुर हजुर
अब तपाईँलाई सम्पर्क गर्नु पर्यो भने चाहिँ अब हामी त नेपाल गइहाल्छौँ, अब एक दुई दिनमा, भोलि मात्रै एक दिनको लागि पाहुना जस्तै हो।
हजुर हजुर
अब हामीलाई सम्पर्क गरेर त हामी फेरि यहाँ आएर तपाईँलाई जोडाइदिन सक्दैनौँ, नेपाल भएको भए त त्यो भन्थ्यौँ।
हजुर।
अब यहाँको मान्छेले तपाईँसँग प्रत्यक्ष जोडिन चाह्यो, काम पर्यो भने चाहिँ कसरी जोडिने अब भन्नु पर्यो। यो भिडियो हेर्नुहुन्छ?
यहाँ म फेसबुकमा पनि छु।
फेसबुकमा के छ हजुरको नाम?
फेसबुकमा कुलदीप गुरागाई भन्ने छ र मेरो फोन नम्बरबाट पनि यहाँ आएर सम्पर्क गर्न सक्नुहुनेछ।
ओके।
मेरो फोन नम्बर छ, म अङ्ग्रेजीबाटै हजुरहरूलाई भन्न चाहन्छु, 0869059123 मा हजुरहरूले कल गर्नुहोस्। आफ्नो सोह्र संस्कार आदिहरूको कर्महरू गराउनुहोस्। ग्रह शान्ति आदि ग्रहहरू निच उच भएका ग्रहहरू पनि हजुरले ग्रह शान्ति पनि गर्न सक्नुहुनेछ। आदि संस्कारहरूमा पनि हजुरको म सेवामा संलग्न छु।
हजुर, अब अन्तिममा छौँ, धेरै मैले गुरुको टाइम लिइनँ। जस्तै अब हजुरहरूको त जे भयो नि पुर्खा त नेपाली हो नि होइन, नेपालको याद चाहिँ कतिको आउँछ गुरु?
हजुर। नेपाल त म गएको छैन है, र नेपालको याद भने आफ्नो पितृ को ठाउँ हो। हाम्रा पिताजी पनि नेपालमै जन्मिनु भएको हो र नेपालको याद त आउँछ, किन नआउने। हाम्रा नेपालीहरू पनि यहाँ कतिपय हामी भेटघाट पनि गरिराखिन्छ र नेपालको याद अवश्य आउँछ, नेपालको माया अवश्य छ र भाग्य र समयले साथ दिएछ भने नेपाल अवश्य आउनेछु।
जान मन लाग्छ कि लाग्दैन?
किन नलाग्ने, किन नलाग्ने।
लाग्छ है। नेपाल गयो भने चाहिँ कुन ठाउँ चाहिँ बढी घुम्थे जस्तो लाग्छ, के हेर्न मन छ?
नेपालमा के हेर्ने मन छ भन्ने कुराहरूमा तीर्थहरूको यात्रा गर्न मन लाग्छ।
भगवान् श्री पशुपतिनाथको दर्शन गर्ने होइन?
भगवान् पशुपतिको नाथको दर्शन गराउने अनि धेरै कुराहरू त्यहाँ गुरुहरूसँग पनि शिक्षाहरू अर्जनहरू गर्ने भाव त मेरो धेरै छ, तर समय मिलेछ भने अवश्य आउनेछु।
अब यो भिडियो तपाईँको म्यानमारमा पनि हेर्न सक्नुहुन्छ होइन, तपाईँका उता दाजुभाइ होलान्, इष्टमित्र होलान्, आफन्त होलान्, र यहाँको मान्छेले पनि हेर्नुहुन्छ, उहाँहरूलाई के छ सन्देश तपाईँको अब उता रहेका साथीहरूलाई?
होइन, जहाँ रहे पनि आफ्नो धर्म र सम्प्रदायमा चाहिँ अडिग रहेर जो आफूले गर्नुपर्ने कर्महरू चाहिँ गर्दै आउनु पर्दछ। किनकि हामी जहाँ भए पनि हाम्रो आफ्नो जातीयकोलाई चाहिँ संरक्षण गर्दै जानुपर्दछ। तपाईँ जुन देशमा भए तापनि, जुन ठाउँमा भए तापनि आफ्नो नेपाली भाषा भयो नि, नेपाली भूषा भयो, नेपाली संस्कृति भयो, यी कुराहरूलाई झुकाउँदै आउनुपर्दछ। हाम्रो यो दायित्व पनि बन्दछ। किनकि अहिले धेरै मात्रामा हाम्रो जताततै हामी नेपाली छरिएर बसेका छौँ। नेपालका नेपालीहरू पनि धेरै जग्गामा छरिनु भएको छ र जहाँ जहाँ पनि हुनुहुन्छ आफ्नो नेपालीको अस्तित्व चाहिँ बचाएर राख्न अनिवार्य पर्दछ भन्ने मलाई त्यो एउटा सन्देश दिन मन लाग्दछ।
अन्तिममा एउटा कुरा भनिदिनुहोस्, जस्तै थाइल्यान्डमा आइसकेपछि हामीलाई चाहिँ यो खानेकुराहरूको तालमेल नमिलेर अति नै गाह्रो भयो, यहाँ सी फुडहरू मात्रै पाउने, माछा मासु मात्रै पाउने, तपाईँहरू जस्तो गुरुहरूलाई चाहिँ शुद्ध शाकाहारी अलिकति आफूले बनाएको खानेकुरा खानलाई चाहिँ कतिको गाह्रो हुन्छ?
हजुर, तपाईँ एउटा मान्नुहोस् कि तपाईँ यदि शाकाहारी हुनुहुन्छ भने तपाईँलाई कुनै हालतले शाकाहारी खान मिल्दछ।
आहा, ए आहा,
यहाँनिर त झन् थाइल्यान्डमा त झन् शाकाहारी खान्छु भन्नेलाई पुरा शाकाहारी मिल्दछ, कुनै त्यसमा मिसावट भन्ने केही हुँदैन।
ए आहा,
तपाईँ 7-Elevenमा जानुहोस्, म शाकाहारी खाने मान्छे हो भन्नुहोस्, प्योर शाकाहारी दिन्छ।
ए ए आहा, आहा,
यहाँ शाकाहारीको कुनै प्रकारको दुःख छैन र त्यसमा आत्तिनु पर्दैन।
ए आहा।
तपाईँहरू थाइल्यान्ड आउनुहोस्, शाकाहारीको विषयमा पनि शाकाहारीलाई शाकाहारी नै मिल्छ।
ओके, अब गुरुले एकदमै महत्त्वपूर्ण समय दिनुभयो हामीलाई आफ्नो व्यस्तताका बावजुद, त्यो समयको लागि त हामी कृतज्ञ छौँ, धन्यवाद दिन चाहन्छौँ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। जो हजुरको टिम, जो हजुरको च्यानल, जो अर्को लाली गुराँस अनि अर्को के भन्नुभयो लाइट संचारको लागि पनि म अभागी छु, हजुरको धेरै ऋणी पनि छु।
राइट सञ्चार,
आज तपाईँले मलाई यस्तो अवस्थामा भेटेर पनि मेरो हालचाल र मेरो दुःख र यहाँ कस्तो के छ भन्ने विषयहरूमा पनि प्रचार गराउनु भयो, यसको लागि म धेरै धेरै धन्यवाद हजुरको टिमलाई पनि।
हस्,
शुभ मङ्गलम।
धन्यवाद।